काठमाडौँको तिनकुनेमा भएको राजावादी समूहको हिंसात्मक प्रदर्शनमा भएको अपराधबारे अनुसन्धान गरिरहेको प्रहरीले एनी कुँवरलाई पक्राउ गरेको छ। उनले आज ललितपुरबाट प्रहरीले पक्राउ गरेको हो। एबी न्युज टेलिभिजनका क्यामेराम्यान सुरेश रजक जलेको घटनाबारे अनुसन्धान गर्न उनलाई प्रहरीले पक्राउ गरेको हो। उनी पत्रकार सुरेश रजक मृत भेटिएको भवनबाट तल झर्दै गर्दाको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल छ। भिडियोमा सुरेश कोठाभित्र थुनिएको अवस्थामा एनी र उनको पछि पछि अर्का व्यक्ति भर्याङबाट तल ओर्लिरहेको देखिन्छ। अर्का व्यक्तिले स्कार्फले अनुहार छोपेका छन्। घरमा आगो लागेपछि एनीले भित्र मान्छे थुनिएको भन्दै फेसबुकमा लाइभ समेत गरेकी छन्। उनले फेसबुकमा आएर हार गुहार पनि गरेकी थिइन्। कतिपयले घटनामा एनीको संलग्नता हुन सक्ने आशंका त्यही भिडियो हेरेर गरिरहेका छन्। एनीले भने आफूले त्यसबेला सुरेशलाई नदेखेको दावी गर्दै आएकी छन्। यस्तै उनले आफूले गरेको हारगुहार कसैले नसुनेकाले घटना भएकोसम्म भन्न भ्याएकी छन्। उनले उद्धार गर्ने निकायले काम नगरेर आफूलाई दोष लगाएको समेत उनको भनाइ छ। साथै उनले कसैले वास्ता नगरेपछि आफै घरभित्र प्रवेश गरेर भिडियो खिचेको समेत सामाजिक सञ्जालमा जानकारी गराएकी छन्। तर अर्काको घरमा अनधिकृत प्रवेश गरेको पुष्टि भएकाले कुँवरलाई निर्दोष मान्न नसकिने प्रहरी बताउँछ। आज उनलाई सोधपुछका लागि ललितपुरबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। भिडियो सार्वजनिक भएसँगै प्रहरीले यिनीलाई खोजिरहेको थियो। 15 चैतमा दुर्गा प्रसाईको नेतृत्वमा भएको हिंसात्मक प्रदर्शनमा 2 जनाको मृत्यु भयो, 20 जनालाई प्रहरीको गोली लागेको थियो। यो प्रकरणमा राप्रपाका नेता रविन्द्र मिश्र, धवल शमशेर राणा लगायत हिरासतमा छन् भने प्रसाईलाई यतिबेला प्रहरीले खोजिरहेको छ। प्रसाई कहाँ छन्, कस्तो अवस्थामा छन् भन्ने कुरा कसैलाई थाहा छैन। यद्यपि सामाजिक सञ्जालमा आएर प्रसाईले आफू नेपालमै रहेको बताइरहेका छन्। अहिले प्रहरीलाई तिनकुनेको यो घटना टाउको दुखाइ बनिरहेको छ। प्रहरीकै कारण हिंसा भट्किएको आरोप पनि प्रहरीले खेपेको छ। प्रहरीको कमजोरीकै कारण अहिले सामाजिक सञ्जालमा छरपष्ट भिडियोहरू आएको भनिरहेका छन्। प्रहरीको कमजोरी भएका आधारहरू अहिले सामाजिक सञ्जालमा छरपष्ट देख्न सकिन्छ। प्रहरीले कहाँ कसरी चुक्यो भन्ने कुरा समेत त्यो भिडियो हेरेर मानिसले धारणा बनाइरहेका छन्। तर प्रहरीले सामाजिक सञ्जालमा आएका सबै भिडियोको विश्वसनीयता बारे प्रश्न गरिरहेको छ। कतिपय भिडियोलाई प्रहरीले डिपफेक भनेर पन्छिने पनि प्रयास गरिरहेको छ। सञ्चार माध्यमहरूलाई समेत आफ्नो छवि नबिग्रिने सूचना दिएको प्रहरीले तथ्यगत प्रतिवेदन पनि लुकाएको देखिन्छ। अहिले प्रहरीले यो घटनाको निष्पक्ष छानबिनको आवाज उठिरहेका बेला घटनामा संलग्नहरूको खोजी कार्यलाई तीव्र बनाएको छ। आफूप्रति आएको आरोपलाई प्रष्ट पार्न, क्लियर गर्नका लागि प्रहरी यतिखेर सक्रिय देखिन्छ। सामाजिक सञ्जालमा भेटिएका भिडियोलाई आधार मानेर नै प्रहरीले पनि ती शङ्कास्पद व्यक्तिहरू जसले त्यहाँ हिंसा मचाए तिनीहरूको खोजी कार्य गरिरहेको छ। सोही क्रममा आज प्रहरीले एनी कुँवरलाई पक्राउ गरेको हो। यस्तै एनीसँगै कोटेश्वर स्थित जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्रमा चैत 15 गते आगो लगाउने समूहका युवामध्ये मुख्य नाइकेलाई पनि प्रहरीले पक्राउ गर्न सफल भएको छ। कुमार तामाङलाई आजै काठमाडौँबाट पक्राउ गरेको हो। सरकारको नाफामा रहेको मध्ये औषधि उत्पादक कम्पनी पनि एक हो। उक्त कम्पनीमा आगो लाग्दा करिब 28 करोड बराबरको क्षति पुगेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक अङ्गुर जीसीले बताएअनुसार तामाङलाई जडीबुटी कम्पनीमा आगो लगाउँदैको हुलियामा पक्राउ गरिएको हो। कुमारले नै आगो झोस्दै गरेको भिडियो पनि प्रहरीले भेटाइसकेको छ र उक्त भिडियोको आधारमा प्रहरीले उनलाई पक्राउ गरेको हो। कुमारले आगो लगाउँदा निलो टी-सर्ट लगाएका थिए भने प्रहरीले उनलाई पक्राउ गर्दा पनि उनी त्यही कपडामा थिए। जडीबुटीको ट्राफिक लाइट उनैले फुटाएका थिए। ट्राफिक लाइट फुटाएपछि कुमार नेतृत्वका युवाहरू जडीबुटी कम्पनीमा पसेका थिए। त्यहाँ पसेर कुमारले नै आगो सल्काएका थिए। आगो सल्काएको भिडियो पनि प्रहरीसँग छ। सन्चो सहितका औषधि उत्पादन गर्दै आएको उक्त कम्पनीमा आगो लगाउने मध्ये अहिलेसम्म प्रहरीले 4 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 4 का दिनेश खड्का रहेका छन्। उनलाई प्रहरीले चैत 18 गते काठमाडौँबाटै पक्राउ गरेको हो। त्यस्तै उक्त कम्पनीमा आगो झोस्ने मध्ये अर्का युवक ताप्लेजुङको फुङलिङ नगरपालिका 3 बस्ने सुशील बराल हुन्। उनलाई चैत 19 गते प्रहरीले पक्राउ गरेको हो। जडीबुटी कम्पनीमा आगो लगाउने अर्का रामेछापका गोकुलगङ्गा गाउँपालिका 2 का केशव बस्नेत हुन्। जे होस्, प्रहरीले अहिले तीव्र रूपमा घटनामा संलग्नताको खोजी कार्य गरिरहेको छ। तोडफोड भन्दा पनि अहिले पत्रकार सुरेश रजक र किर्तिपुरका सबिन महर्जनको मृत्युको विषय जोडतोडले सडकदेखि संसदसम्म उठिरहेको छ। यसमा न सरकार पक्षले जिम्मेवारी लिएको छ न त प्रदर्शनकारीले नै। सबिनको प्रहरीको गोली लागेर मृत्यु भएको हो भने पत्रकार रजकको जलेर मृत्यु भएको हो। त्यसो त नेपाली काङ्ग्रेसका सभापतिले समेत हिंसा भड्काउनेलाई सरकारले छोड्न नहुने बताइसकेका छन्। अहिले रजकको मृत्युको विषय रहस्यमय भनिएको छ। रजकको मृत्यु शङ्कास्पद भएकाले निष्पक्ष छानबिन हुनुपर्ने भन्ने चौतर्फी माग पनि बढिरहेको छ। तिनकुनेमा आयोजना गरेको कार्यक्रम प्रत्यक्ष प्रसारण गर्न पुगेका सुरेशसँगै मास्टर कन्ट्रोल रुममा दिउँसो 2:31 भाइबरमा सम्पर्क भइरहेको एबी न्युज टेलिभिजनले जनाएको छ। आगलागी भएको घरको चौथो तल्लामा पुगेका सुरेशले 2:19 म्यासेज पनि गरेका थिए। माथि पुलिस छ, उनीहरूलाई हान्न जान लागेको छ। उनको म्यासेजमा यस्तो लेखिएको थियो। सुरेशको साथमा रहेको क्यामेरा र एउटा मोबाइल पनि हराएको टेलिभिजन प्रशासनले जनाएको छ। क्यामेरा र मोबाइल गायब हुनु हत्या भएको हो भन्ने शङ्काको पुष्टि हुने आधार रहेको टेलिभिजन व्यवस्थापनको दाबी छ। तर यता एनीको भिडियो बाहिरिएपछि एनी पनि शङ्काको घेरामा छन्। एनीसँगै आएका अर्का व्यक्तिले किन स्कार्फले मुख छोपेको भन्ने प्रश्नहरू अहिले सामाजिक सञ्जालतिर तीव्र रूपमा आइरहेका छन्। एनी पनि एबी न्युज टेलिभिजनकै पूर्व कर्मचारी हुन्। के उनी आफ्नै पूर्व सहकर्मीमाथि यति निर्मम हुन सक्लिन् त? यो प्रश्न पनि छ। 11 वर्ष अघि ऋषि नेउपानेको निर्देशनमा बनेको फिल्म बर्माबाट रजतपट यात्रा सुरु गरेकी एनीले पछिल्लो पटक 2079 भदौ 3 गतेदेखि प्रदर्शनमा आएको फिल्म माइकल अधिकारीमा डाक्टरको भूमिका निभाएकी थिइन्। उनी ब्रह्माबाट एनएफडीसी अवार्डमा उत्कृष्ट नव अभिनेत्रीको विधामा मनोनित समेत भएकी थिइन्। केही म्युजिक भिडियोको विज्ञापन र 4वटा फिल्ममा अभिनय गरेकी एनी मिस राजधानी 2012 को विजेता पनि हुन्, जो नेपाल फिल्ममा बेला बखत देखिरहन्छन्। त्यति मात्र होइन, उनले एबी न्युज टेलिभिजनमा नै खबरभित्रको खबर कार्यक्रमको समाचार वाचिका र न्युज 24मा कल 24 कार्यक्रम सञ्चालन गरेकी थिइन्। पछिल्लो समय उनी धार्मिक र राजावादी अभियानमा सक्रिय छन्। यो घटनाको अनुसन्धान पनि भइरहेको छ र एनी कुँवरसँग सम्बन्धित विभिन्न प्रतिक्रियाहरू सामाजिक सञ्जालमा निस्किरहेको छ।